हरि कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गङ्गातरङ्गरमणीयजटाकलापं गौरी निरन्तरविभूषितवामभागम् नारायण प्रियमनङ्गमदापहारं वाराणसीपुरपतिं भज विश्वनाथम्। गजाननं भूतगणादिसेवितं कपीत्यजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता नमस्तस्यै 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 नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। जय जय श्री राधारमण, जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। सृष्टि पालन संहारकर्ता प्रभु, अकारण करुणा वरुणालय भक्तवत्सल जगतपति दीनबन्धु, प्राण प्रदायक चित्तचोर प्रभु, सच्चिदानंद रूपा नित्य निकुंज बिहारी बिहारिणी युगल सर्वेश्वर श्री राधा माधवको चरणबिन्दमा कोटि नमन वन्दन। आमन्त्रित देवी देवता सबैकै चरणबिन्दमा कोटि वन्दन। सद्गुरुदेव महाराजीलाई कोटि वन्दन। वरण भएर बस्नुहुने आचार्यगण गुरुगण सबैमा प्रणाम वन्दन। आयोजक परिवारकर्ता परिवार कलाकारगण सबैमा प्रणाम गर्दै श्रीजी टेलिभिजन, राधिका दासी अफिसियल युट्युब च्यानल लगायत विभिन्न सामाजिक सञ्जालबाट हामीलाई यस दिव्य श्रीमद भागवत कथालाई श्रवण गरेर बस्नुहुने सबै कथा प्रेमी भगवानका भक्तहरू र यो भारत भूमिको पावन क्षेत्र पश्चिम बङ्गाल अन्तर्गत दार्जिलिङ जिल्लाको पावन भूमि सोरेनी बजारको यो दिव्य मनकामेश्वोर शिवालय धामको प्राङ्गणमा आज सातौं दिनको आज विश्राम दिवसको भगवानको कथाको आनन्दको रसलाई रसास्वादन गर्न पाल्नुहुने सबै सबै भगवानका परम भक्तहरू, हजुरहरू सबैका हृदयमा विराजमान हुनुहुने परब्रह्म परमात्मालाई कोटि कोटि वन्दन गर्दै यस मञ्चको तर्फबाट सबैलाई प्रेमसहितको न्यानो अभिवादन। राधे राधे। बाबा भोलेनाथको पावन दिन महाशिवरात्रिको पावन अवसरमा यस दिव्य कथाको आयोजन गर्नुभयो। पूर्वाङ्ग हामी सोमबार गरेका थियौँ, आज सोमबार हामी विश्राम गर्दैछौँ। पूर्वाङ्ग गर्दै भगवान शङ्करजीको विशाल आरतीको साथसाथमा गङ्गा आरतीको साथमा प्रतिदिन हवन गर्दै, प्रतिदिन वेदका ऋचाहरूको पाठ गर्दै, प्रतिदिन भागवतजीका दिव्य वाङ्मय रूपलाई पाठ पारायण गर्दै, कथाको सारलाई आनन्द लिँदै आज हामी बग्दै बग्दै सातौँ दिनमा आएछौँ। आज हाम्रो कथालाई हामी विश्राम दिने दिन छ। भगवानको कथा त समापन गर्नै सकिन्न। भगवानको कथा अथाह सागर हो, जति वर्ष गाए पनि सकिन्न। 7 वर्ष, 700 वर्ष, 7000 वर्ष गाए पनि सकिँदैन। 7 दिन त धेरै कम हुन्छ। त्यही भएर यो दिव्य कथाको आनन्दको सार आज सुन्ने दिन। जसले 6 दिन कथा सुन्न पाउनु भएन उहाँले आज सबै सार सुन्न पाउनुहुन्छ। राधे राधे भन्नु। त आजको यो विश्राम दिवसको दिनमा छौँ। आउनु सब केही भगवान नाम गुन्जयमान गरौँ र कथामा प्रवेश गर्छौँ। सबैले गाउनुहोला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
हे मुक्ति नारायण वासुदेव।
हे मुक्ति नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
सत्यनारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
हे मुक्ति नारायण वासुदेव।
हे मुक्ति नारायण वासुदेव।
हे सत्यनारायण वासुदेव।
हे सत्यनारायण वासुदेव।
वासुदेव। श्रीमद् भागवत महापुराणको
जय हो।
भगवानको नाम सदा सर्वदा गाउनुहोला। बार बार यही सम्झाउँछु। आजको कथाको अन्तिममा श्री व्यासजी महाराजले एक श्लोकको माध्यमबाट कथाको विश्राम गर्नुहुन्छ। अन्तिम श्लोक, नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम। यो संसार दुःखालय हो, यो भवसागरबाट तर्ने इच्छा सबलाई छ, तर त्यसको लागि एउटा रस्सी समाउनु पर्यो, एउटा माध्यम पकड्नु पर्यो, एउटा मार्ग समाउनु पर्यो। त भगवान नामलाई समाएर हिँड्नुहोस्, पार तरिन्छ। राधे राधे भन्नु। अब हामी कथामा प्रवेश गर्छौँ विलम्ब नगरिकन। हामीले हिजोको कथामा श्रवण गऱ्यौँ भगवानको बाल रूपको वर्णन। भगवानले वृन्दावनमा अनेक अनेक लीलाहरू रचाउनुहुन्छ, अनेक दैत्यहरूको उद्धार गर्नुहुन्छ। त्यसपछि गिरिराज गोवर्धन महाराजको पूजन गराउनुहुन्छ। अघि बढ्दै जानुभयो, इन्द्रजीलाई क्षमा दिनुहुन्छ, गोपीहरूको इच्छा पुरा गर्नुहुन्छ, महारास रचाउनुहुन्छ। अरिष्टासुर केसी दैत्यहरू उद्धार गर्दै भगवान मथुरा हुनुहुन्छ। मथुरामा आएर कंस उद्धार गर्दै भगवान पुग्नुभयो उज्जैन नगरी, जहाँ सान्दीपनि मुनिको आश्रम छ। गुरुदेवको सानिध्यमा बसेर भगवानले 64 दिनमा 64 विद्या हासिल गर्नुभयो। सान्दीपनि मुनिको कृपा भयो, भगवान फर्किएर आउनुभयो गुरुदक्षिणा प्रदान गर्दै। बार बार जरासन्धले हमला गर्छ, बार बार जरासन्धको हमला पाएपछि 17 पटक भगवानले फर्काउनुहुन्छ। हराएर फेरि काल यौवनको उद्धार गर्दै भगवान द्वारकापुरी पुग्नुहुन्छ। द्वारकापुरी पुग्नुभयो, बलरामजीको धुमधाम विवाह भयो र भगवानको पनि एक विवाह भएको छ माता रुक्मिणीसँग। त्यो पनि भारी सभाको बीचमा हरण गरेर भगवानले लिएर आउनुहुन्छ र विवाह हुन्छ। रुक्मिणी माता गर्भवती हुनुहुन्छ र एक सन्तान जन्मिन्छ। सन्तान जन्मिएको 6 दिन पनि पुगेको थिएन, एउटा सम्बरासुर नामको दैत्यले आएर हरण गरेर लान्छ। सम्बरासुर दैत्यले हरण गरेर लान्छ। त्यो सन्तान थिए स्वयं कामदेव। भगवान शङ्करको तेस्रो नेत्र खुल्दा तेस्रो नेत्रको प्रभावले कामदेव जलेर भस्म भएका थिए। कामदेवकी पत्नी थिइन् रति नाम गरेकी स्त्री। रतिले भनिछन् भोले बाबालाई, भोलेनाथ हजुरले त दक्ष प्रजापतिमाथि कृपा बर्साउनु भएको थियो, मृत्यु भइसकेकालाई पनि जीवन दिनुभयो, मेरो स्वामीको पनि प्राण दिनुहोस्। तब भगवान शङ्कर भन्नुहुन्छ, शिर मात्रै जलेको भए त कुनै जीव जन्तुको शिर पनि ल्याएर लगाइनुहुन्थ्यो, पुरै शरीर जलेर भस्म भयो। तिम्रो पतिदेव अनङ्ग हुनुभयो, अङ्गरहित। यसकारण म तिमीलाई एउटा आशीर्वाद दिन्छु, तिमी सम्बरासुर नामको दैत्यको घरमा रसोईमा काम गर्ने मायावती स्त्री भएर बस, त्यहाँ तिम्रो पतिदेव अवश्य भेट्न आउनुहुनेछ, जाऊ। त को आउनुहुन्छ त भन्दा भगवान कृष्णका प्रथम सन्तान प्रद्युम्न शम्बरासुर आफैले लिएर आउँछ, किनकि शम्बरासुरलाई थाहा छ कि कृष्णको पहिलो सन्तान मेरो काल हो, यसकारण उसले मार्न खोज्छ। जन्मिन साथ शम्बरासुरले लगेर त्यो बालकलाई समुद्रमा हालिदियो मार्नको लागि, तर समुद्रमा त्यो बालक मरेनन्। त समुद्रमा के गर्यो त, त्यो माछोले, एक ठुलो माछोले त्यो बाल बच्चालाई निल्यो। त्यही माछोलाई एउटा माझीले भेट्टाएर लगेर त्यही शम्बरासुरलाई भेट चढायो। शम्बरासुरले भान्साघरमा काम गर्न बसेकी मायावती जो रति थिइन् उनलाई लगेर त्यो माछोको भोजन बना भन्यो, किन दैत्य थियो, त्यसको आहार त्यस्तै छ। त मायावतीले जब पेट फाडिन् त्यहाँ त जिउँदो बच्चो छ। त त्यो बच्चोलाई निकालेर उनले के गरिन् त, हुर्काउन थालिन्, बढाउन थालिन्, ठुलो बनाउँदै गइन्। युवा अवस्था भएपछि नारदजी आउनुभयो। नारदजी आएर भन्नुहुन्छ, रति तिमीलाई म चिन्छु, तिमी मायावती भएर बसेकी थियौ यहाँ, भोले बाबाको आशीर्वादले तिमी यहाँ छौ र तिमीलाई म आज एउटा जानकारी गराउँछु, तिम्रो छेउमा उभिएको यो व्यक्ति अरू कोही होइन, तिम्रो पतिदेव हो, कामदेव। तब त प्रद्युम्न महाराज भन्नुहुन्छ, त्यसो भए म यहाँ कसरी आइपुगेँ त, किन आइपुगेँ भन्दा तिम्रो हातबाट मात्रै यो शम्बरासुरको उद्धार हुन्छ, यसको वध गर, द्वारका प्रस्थान गर। अब हेर्नुहोस्, प्रद्युम्न महाराज र भगवान कृष्ण नि एउटै देखिनुहुन्थ्यो, कहीँ फरक थिएन। अनुहार उस्तै, हिँडाइ उस्तै, बोली उस्तै, कपाल उस्तै, हेर्दा देख्दा उस्तै, मात्र फरक थियो त यहाँ शिरमा लगाउने मयूर पङ्खमा। हेर्नुहोस्, उस्तै देखिन्थ्यो, स्वभाव पनि उस्तै छ। त अब के गर्नुभयो, भगवानका प्रथम पुत्र प्रद्युम्नले आज शम्बरासुरसँग युद्धको लागि ललकार्नुहुन्छ। तब युद्ध मैदानमा शम्बरासुर आयो, विशाल युद्ध भयो, शम्बरासुरको उद्धार गर्नुभयो। कामदेव स्वरूप प्रद्युम्न महाराज र आफ्नी पत्नी रतिको साथमा त्यहाँबाट द्वारकापुरी पुग्नुभयो। द्वारकापुरीमा रुक्मणी माताले यसो देख्नुभएछ, आहा कस्तो कृष्ण जस्तै, मेरो छोरो त्यो दिन अपहरण नगरेको भए, नहराएको भए, एउटा दैत्यले चोरेर नलगेको भए यस्तै हुन्थ्यो होला, यत्रै हुन्थ्यो होला, यस्तै देखिन्थ्यो होला भनेर सोच्दै मात्रै हुनुहुन्थ्यो। नारदजी आएर भन्नुहुन्छ, यस्तै देखिन्थ्यो होइन, उनै हो तपाईँको छोरा, तपाईँको पुत्र, पुत्र वधूको साथमा आएका छन्, विवाह गराउनुहोस् भन्नुभयो। धुमधाम विवाह भयो प्रद्युम्न महाराजको। राज्य चल्दै थियो चल्दै थियो, एक दिन भगवानलाई मणि चोरको आरोप लाग्यो। ल हेर्नु है, भगवानलाई पनि के के आरोप लाग्छ ल हेर्नु त, कहिले कति दुःख कष्ट पाउनु पर्ने। जन्म भयो मामा घरमा, हुर्किन जानु पर्यो, ग्वाला बन्न जानु पर्यो, गोठाला बन्नुभयो, फेरि आउनुभयो मथुरा, त्यहाँ पनि बस्न पाएन, फेरि फर्केर द्वारका आउनुभयो, द्वारकामा पनि चेन छैन, भर्खर छोरो जन्मिया थियो, छोरो नै अपहरण गरिदिन्छन्। अब बल्ल बल्ल छोरो फर्केर आएको छ, अब के आयो, मणिचोर भनेर आरोप लाग्यो। कस्तो आरोप लाग्यो भने एक भगवानकै कुलमा एक सत्राजित नाम गरेका राजा थिए। उनी चाहिँ भगवान सूर्य नारायणको परम भक्त रहेछन्, परम भक्त। त भगवान सूर्यनारायणको आराधना गरेछन्। आराधना गरेपछि भोलि भगवान नारायण प्रसन्न भएर आउनुभयो, दर्शन दिनुभयो अनि भन्नुहुन्छ वरदान माग, के दिउँ? अब मागौँ त के मागौँ? सत्राजित राजालाई लागेछ मनमा, माग्नलाई त धेरै कुराहरू छन्, बरु हजुर नै दिनुहोस् जे दिनुहुन्छ। त सूर्यनारायणले लाउ सत्राजित यो मणि भनेर एउटा मणि दिनुभएछ। त्यो मणि कस्तो थियो भने रातिको समयमा पनि सूर्यको जस्तो किरण फाल्ने उज्यालो, र एक दिनमा किलो किलो सुन दिन्थ्यो, प्रतिदिन सुन पैदा गरिदिन्थ्यो, यस्तो मणि दिनुभयो। अब सत्राजित त्यो मणि लगाएछन् र भगवान कृष्णलाई भेट्न गएछन् द्वारकापुरीमा। भेट्न गए, सबैजना भारी सभामा बसेका छन्, लाइनबद्ध भएर भगवान आफ्नो आसनमा बस्नु भएको छ द्वारकाधीश। त्यही समयमा भित्र प्रवेश गरेको सबैजनालाई लाग्यो साक्षात् सूर्यनारायण पो आउनुभएछ कि क्या हो। सबैले उठेर सूर्यनारायण आउनुभयो, सूर्यनारायण आउनुभयो भन्न थाले। तर भगवानले के भन्नुभयो, होइन होइन सूर्यनारायण होइन, यिनी सूर्यनारायणका भक्त हुन् सत्राजित। तब त्यो मणि देखेर भगवानले यसै जिस्किएर भन्नुभएछ कि मजाकमा, के भन्नुभयो, यो मणि कहाँबाट आयो? त सत्राजितले भने मेरो गुरुले दिनुभयो, जसको म ध्यान गर्छु।
त्यसो भए यो मणि तिमीलाई के काम छ, यति राम्रो मणि मलाई देऊ। भगवानले यतिकै मजाकमा भन्नुभएको थियो, यो मणि मलाई देऊ। सत्राजित भन्छन् कहाँ दिनु, मैले दुःख गर्ने तपाईँलाई मणि दिन्छु? भगवान मुस्कुराउँदै भन्नुभयो होइन होइन, ठिक छ, तिमी नै राख, तिम्रो सम्पत्ति मलाई के काम। सत्राजित घरमा आए फर्केर, अनि त्यो मणि गलाको मणि निकालेर यसो राखेछन् कहीँ, राखेर राति सुते। जब सत्राजित सुते तब भाइ प्रसेनजितले त्यो मणि देखेछन्, चम्किलो चम्किलो छ राति पनि। त गलामा लगाएर भाइ प्रसेनजित घोडामा सवार भएर राति शिकार खेल्न वनतर्फ लागेछन्। यता सत्राजित बिहान उठे, मणि छैन। अब सत्राजितको मनमा के लाग्यो, हिजो मात्र कृष्णले मणि माग्दै थिए, रातारात आएर चोरेर लगेछ। अब पत्नीलाई सुनाए, पत्नीलाई भने नभन्नु यो कसैलाई। पत्नीले अरू 10 जनालाई सुनाएर यही भनिन्, नभन्नु है कसैलाई। हाम्रो बानी त यस्तै छ। फेरि अरू 10 जनालाई सुनाएर यही शब्द आउँथ्यो, नभन्नु है कसैलाई। भन्दा भन्दै भन्दा भन्दै उद्धवजीको कानमा पुग्यो। उद्धवजीले सुन्नुभयो, केटाकेटीमा माखन चोर्ने कृष्णले ठुलो भएर मणि चोर्न थाले रे। हेर्नुहोस्, अब उद्धवजीलाई सहन भएन, किन? सच्चा मित्र हो नि त उद्धवजी। उद्धवजीलाई सहन भएन, तुरुन्तै आउनुभयो। किन? हेर्नुहोस् है, उद्धवजीको मनमा के लाग्यो कि मैले पनि भनिनँ भने, हेर्नु सच्चा मित्र त्यो हो कि 10 ठाउँमा बसेर कुरा गर्दैन कि सिधा जान्छ स्पष्ट ठाउँमा। गएर सत्राजितले लगाएका सबै आरोपहरू उद्धवजीले गएर भगवान समक्ष सुनाइदिनु भयो। भगवानले सुन्नुभयो। तब भगवानले सुन्न साथ के गर्नुभयो, उद्धवजीलाई लिएर जानुभयो सिधै सत्राजित कहाँ। भन्नुहुन्छ, सत्राजित तिमीले मणि चोरेको देख्यौ? अब सत्राजित के भन्छन्, चोरेको त देखिनँ तर हो जस्तो लाग्यो। हेर्नु, जीवनमा हो जस्तो लाग्दा लाग्दै जीवनमा खत्तम हुन्छ है सम्बन्धहरूमा कहिलेकाहीँ। हो जस्तो लाग्यो, स्पष्ट नभइकन आरोप लाउनुहुन्न कसैलाई। एउटा दृष्टान्त दिन्छु है म, सुन्नु है। श्रीमान श्रीमती र एउटा छोरा ट्रेनमा कहीँ जाँदै रहेछन् यात्रामा। त ट्रेनको डिब्बामा एक साइडमा 3 जना बसेका छन्, अर्को साइडमा एकजना महान सज्जन व्यक्ति बस्नु भएको छ। अब जब जब ट्रेन जाँदैछ तब ती छोरा जो थियो नि, भर्खरका छोरा, 17-18 वर्षका छोरा चाहिँ के भन्छन्, बाबा बाबा हेर्नुहोस् त नदी कस्तो राम्रो रहेछ। त बाबा भन्नुहुन्छ, हो नि छोरा, यस्तो हुन्छ नदी। अलि पर पुगेपछि, ए आमा आमा हेर्नुहोस् त बादल आकाशमा कस्तो राम्रो। आमाले भन्नुभयो, हो नि छोरा, कति राम्रो छ। अब त अगाडि बस्ने व्यक्तिलाई के लाग्यो, यसको छोराको दिमागी हालत ठिक छैन। हेर्नुहोस् है, कहिलेकाहीँ हामीले आँखाले देखेको कुरा पनि सत्य हुँदैन। आँखाले देखेको कुरा पनि कहिलेकाहीँ, किन त्यहाँको सिचुएसन के छ यो बुझ्न जरुरी छ। अब उनले पटक पटक कहिले सूर्य देखाउँछन्, कहिले जल देखाउँछन्, कहिले आकाश देखाउँछन्, कहिले रुख देखाउँछन्, अनेक अनेक देखाउँदै गए। तब अगाडिको सज्जनलाई असह्य भएछ। अनि उनले के भन्छन् ती छोराका पितालाई, हजुरलाई लाग्दैन हजुरको छोरालाई अस्पताल लानुपर्छ? हजुरको छोरालाई त अस्पताल पुर्याउनुपर्छ। तब पिताजी हाँस्दै मुसुक्क मुस्कुराएर भन्नुहुन्छ, सुन्नुहोस्, हो नि हजुर, मैले उसलाई अस्पतालबाटै लिएर आएको, तर अस्पताल कुन अस्पताल? आँखा अस्पताल। हिजोसम्म मेरो छोराले आँखा देख्दैन थियो, आज बल्ल उसले आँखा देख्न थाल्यो। जब आँखा देख्यो तब उसलाई यो संसार राम्रो लाग्न थाल्छ। तब तपाईँलाई लाग्यो कि यसको दिमागी हालत ठिक छैन? होइन, सत्य बुझ्न जरुरी छ। म बार बार यही सम्झाउँछु, भित्रको कुरा बाहिरबाट हेरेर संसार बुझिँदैन। हामीले बाहिरबाट देख्दाखेरि के लाग्छ, यस्तो पो होला, त्यस्तो पो होला, तर भित्रको कुरा अर्कै हुन्छ। त यहाँ आज भगवान कृष्णलाई पनि त्यस्तै भयो। केटाकेटीमा माखन चोर थियो अरे, ठुलो भएपछि मणि चोर आरोप लाग्यो। त भगवान भन्नुहुन्छ त्यसो भए मणि खोज्न हिँड। त मणि खोज्न लिएर हिँड्नुभयो। जाँदा प्रसेनजित मृत अवस्थामा भेटिए, मणि छैन, घोडा पनि मृत छ, मणि छैन।
अघि बढ्दै जानुभयो, अलि पर गएको त एउटा सिंह मृत अवस्थामा भेटियो, मणि छैन। तब छेउमा एउटा भालुको पदचिन्ह भेटियो। त्यो भालुको पदचिन्हलाई पछ्याउँदै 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 जाँदा विशाल ओडारभित्र प्रवेश भएको देखियो, गुफाभित्र। त भगवान गुफाभित्र जान लाग्दा अब सत्राजित भन्छन्, म त जान्न, सिंहलाई पनि मार्ने भालु त डरलाग्दो छ नि त, म त जान्न। भगवानले के भन्नुभयो, ल ठिक छ त्यसो भए म चाहिँ जान्छु, तर 15 दिनसम्म पनि म भित्रबाट बाहिर आइनँ भने चाहिँ तिमीले रुक्मिणीलाई गएर खबर गरिदिनु, कृष्णको मृत्यु भयो भनिदिनु है। यसरी खबर पठाउनु भयो भगवानले। तब सत्राजित बाहिरै बसे, पर्खिए। एक दिन बित्यो, 2 दिन बित्यो, 3 दिन बित्यो, 4 दिन बित्यो गर्दै 15 दिन बित्यो, भगवान बाहिर आउनु भएन। अब सत्राजित त्यहाँबाट फर्केर गएर रुक्मिणी मातालाई खबर गर्छन्, कृष्णले यस्तो भन्नुभएको थियो, 15 दिन पनि म बाहिर आइनँ भने गएर खबर गरिदिनु है, रुक्मिणीलाई भनिदिनु मेरो मृत्यु भयो भनिदिनु। रुक्मिणी माताको अब धैर्यताको बाँध टुट्यो, 15 दिनसम्म बाहिर आउनु भएन, सिंहलाई मार्ने भालु थियो त्यहाँ, अनि तिमीहरूले यसै छोडेर आयौ। तब दौडिएर कहाँ जानुभयो? परम्बा भगवती जगत जननी आमाको विशाल स्वरूपमा गएर बसेर माताको आराधना गर्न थाल्नुभयो। परम्बा भगवतीको परम भक्त हुनुहुन्छ रुक्मिणी माता। आराधना गर्नुहुन्छ, हे देवी, हे आमा, हे जगदम्बा, मेरो स्वामीको रक्षा गर्नुहोस्, मेरो पतिदेवको रक्षा गर्नुहोस्। तब ठिक 9 दिनपछि अर्थात् 27 दिनको दिन परम्बा भगवती प्रकट भएर भन्नुहुन्छ, चिन्ता नगर, कृष्ण आउँदैछन्, चिन्ता नगर। तब शिरमा यस्तो सिन्दुर लगाइदिनु भयो कि निधारभरि सिन्दुर लगाइदिनु भयो। हजुरले रुक्मिणी माताको जुनसुकै फोटो गएर हेर्नुहोस्, उहाँको निधारभरि सिन्दुर हुन्छ, निधारभरि, यहाँ सबै सिन्दुर, निधारभरि सिन्दुर लगाइदिनु भयो। त्यो दिनदेखि माताले कहिले पनि सिन्दुर लाउनुहुन्थ्यो त पुरै निधारभरि सब सिन्दुर रुक्मिणी माता। तब यता भगवान कृष्ण प्रवेश गर्नुभएको थियो। भित्र एक जाम्बवन्त नाम गरेका भालु बस्थे। जाम्बवन्तकी पुत्री थिइन् जाम्बवती। जाम्बवतीले त्यो मणि खेलाएर बसेकी रहेछन्। भगवानले गएर त्यो मणि खोस्नुभयो। जसै खोस्नु भएको थियो जाम्बवती जोडले रुन लागेछन्। तब भगवानले मणि खोसेको देखेर जाम्बवन्त आउँछन् र भयङ्कर युद्ध प्रारम्भ हुन्छ। एक दिन, 2 दिन, 3 दिन गर्दै 27 दिनसम्म युद्ध चल्यो। अब भगवानले सोच्नुभयो मेरो परिचय दिने समय आयो। तब जाम्बवन्तलाई एक मुष्टिका प्रहार गर्नुभएको थियो। जाम्बवन्तका नसा नसा टुटे। जाम्बवन्त हात जोडेर भन्न लागे, हे प्रभु, हजुर को हुनुहुन्छ? यसरी मुष्टिका प्रहार गर्न सक्ने एकजना मात्रै व्यक्ति छ, त्यो हो मेरो प्रभु श्री राम। जाम्बवन्त जो हुनुहुन्थ्यो नि, भगवान राम हुँदाखेरि पनि हुनुहुन्छ। त जाम्बवन्तले भन्दै हुनुहुन्छ कि मेरो प्रभु श्री रामले मात्रै यस्तै मुष्टिका हान्न सक्नुहुन्छ, हजुर को हो? तब त्यसो भए भगवानले आफ्नो परिचय दिँदै हुनुहुन्छ है, रघुकुलमा राम बनिआए, यदुकुलमा कृष्ण। यति मात्र के सुनेको जाम्बवन्त चरणमा गएर दण्डवत गर्दै भन्छन्, प्रभु माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्, भुल भयो। त त्यसो भए के गर्ने, मलाई मणि देऊ। जाम्बवन्त भन्छन्, मैले एउटा शर्त राखेको छु प्रभु। के शर्त? जसले मेरी छोरीसँग बिहा गर्छ उसैलाई यो मणि दिन्छु। अब आपत पर्यो, बिहा नगरी सुख भए त भएन। भगवानको बिहा यस्तो अचम्मको छ नि हजुर, म यहाँ सुनाउँछु। एउटा बिहा पनि इच्छाले भएन, बाध्यताले। अब रुक्मिणी माताले हिजो पत्रमा के लेख्नु भएको थियो, यदि बिहा गर्न मलाई आउनु भएन भने म आत्महत्या गरिदिन्छु। कोही मर्छु भनेपछि जानु पर्यो, भगवान जानुभयो, लिएर आउनुभयो। अब आज दोस्रो बिहा के आउँदैछ? पिताले भन्नुहुन्छ जसले मेरी छोरीसँग बिहा गर्छ उसलाई मात्रै मणि दिन्छु। अब विवाह गर्न पर्यो। विवाह गरेर मणि लिएर आउनुभयो। मणि लगेर सत्राजितलाई दिनुभयो। अब सत्राजितलाई लाज भयो, किन हिजोसम्म मैले चोर आरोप लगाएको, आज त के गरौँ के गरौँ, गाउँका मान्छेले कुरा काटेर बसी खानु भएन। अब हेर त, हिजोसम्म यसले चोर्यो भन्थ्यो, आफ्नै भाइले लगेको रहेछ, गाउँभरि कुरा गरे। अब सत्राजितलाई के गर्ने त, कसरी यसको पश्चाताप गर्ने त? आफ्नी पुत्री सत्यभामाको विवाह गराएर ज्वाइँ बनाउँछु। ज्वाइँ बनाएपछि त ढुक्क भयो, अनि त सम्मान पाइहालिन्छ। तब गएर भगवानलाई गएर बिन्ती गर्छन्, लौ न बाहिर मलाई त इज्जत बाहिर देखाएँ, देखिसक्नु भएन, बेइज्जत भयो, मेरी छोरीसँग बिहा गर्नु पर्यो। अब बिन्ती गरेपछि जानुभयो भगवान, सत्यभामासँग विवाह भयो, तेस्रो विवाह भयो। हेर्नुहोस्, यसरी तीन विवाह हुन्छ भगवानको। र अगाडि यमुनाजीमा तप गरेर बसेकी एक स्त्री यमुनाजी, जसलाई भगवानले पत्नी स्वरूप बनाउनुहुन्छ, जसले भगवानसँग वर्षौंदेखि तपस्या गरेर पत्नी बन्न पाऊँ भनेर ध्यान गरेर बसेकी थिइन्। मित्रविन्दा, भद्रा, नग्नजिती, लक्ष्मणा, भगवानले सबै यसै गरिकन काहीँ काहीँ अवस्था त्यस्तै परेर सबै अवस्थामा विवाह गर्नुहुन्छ। र एउटा विवाह चाहिँ अचम्मको हुन्छ भगवानको, 16,100 कन्यासँग विवाह हुन्छ एकैपटक। कसरी त्यो भयो भने एउटा भौमासुर नामको दैत्य जसले अदिति माताको कुण्डल, वरुणको छत्र सब चोरेर लगेको छ। 1 लाख कन्यासँग बिहा गर्छु भनेर जहाँ जहाँ कन्या भेट्थ्यो ल्याएर राखिहाल्ने। तब ती कन्याहरूले भगवानको स्तुति गरे, नमः पंकजनाभाय नमः पंकजमालिने, हे प्रभु हामीलाई यहाँबाट छुटकारा दिलाइदिनुहोस् हे प्रभु। बार बार भगवानको स्तुति गरेपछि भगवान सत्यभामालाई लिएर जानुभयो। किन? किनकि भौमासुर भनेको भूमिपुत्र। भौमासुरले एउटा वरदान पाएको थियो। कस्तो वरदान भने जबसम्म आमाले, स्वयं आमाले यसलाई मार्नु भनेर आदेश दिनुहुन्न तबसम्म उसको मृत्यु हुँदैन। त भूमि पुत्र भौमासुर थियो, तर आमा सत्यभामा चाहिँ धरती स्वरूप हुनुहुन्थ्यो, अर्थात् भूमि हुनुहुन्थ्यो। त सत्यभामालाई लगेर लिएर जानुभयो युद्धको मैदानमा। जब सत्यभामालाई एक दुईवटा बाण हान्यो भौमासुरले, तब उहाँको मुखबाट आवाज आयो, स्वामी यसको वध गरिदिनुहोस्। तब गएर भगवानले भौमासुरको अन्त्य गर्नुभयो। 16,000 कन्यालाई जेलबाट मुक्त गराउनुभयो अनि भन्नुभयो सबैजना आफ्नो आफ्नो घर जाऊ। तर ती 16,000 कन्याले के भन्छन्? 16,100 कन्याले हामी कहाँ जाने? हेर्नुहोस् है, यो अवस्थामा मान्छेले कतिजनाले भन्छन् नि, भगवान कृष्णलाई नराम्रो शब्द प्रयोग गर्छन् कतिजना। एकबाट दुई बिहे भयो भने हेर हेर कृष्ण जस्तो भन्छन्। कहिले कृष्ण भनेको बुझेको छ? कहिले कृष्ण तत्त्वको मनन गरेको छ? भगवान कृष्णले 16,100 कन्यालाई उद्धार गरेर घर जाऊ भन्नुभयो, तर ती कन्याले के भने, हामी कहाँ जाने? यत्तिका वर्षदेखि यो दैत्यले ल्याएर हामीलाई राख्यो, अब हामी घर गयौँ भने हामीलाई कसले विवाह गर्छ? आजको कुरा हो त यो, त्यो समयको कुरा, कसले विवाह गर्छ? अनि त्यसमा पनि ल भन्नुहोस्, 16,100 5-10 कन्याको विवाह भयो, 100-200 कन्याको विवाह भयो, यत्र कन्या के गर्छन्? समाजले हामीलाई तिरस्कारको नजरले हेर्छ। त भगवान्ले के भन्नुभयो? त्यसो भए ठिक छ, तिमीहरूलाई म मेरो पत्नीको स्थान दिन्छु। भगवान्ले चाहेको भए नि हजुर दरबारमा काम गर्ने दासी बनाउन सक्नुहुन्थ्यो, हो कि होइन? भगवान्को सानो दरबार थिएन नि, विशाल द्वारकापुरी थियो। त्यहाँ काम गर्नलाई कति हजारौँ हजारौँ मान्छे लाग्थे, त काम गर्ने दासी बनाउन सक्नुहुन्थ्यो। तर होइन, भगवान्ले के भन्नुभयो? संसारले जसलाई घृणा गर्छ त्यसलाई म सम्मान गर्छु। संसारले तिमीहरूलाई घृणा गरेको छ, म तिमीहरूलाई पत्नीको स्थान दिन्छु। भगवान्ले 16,108 महल बनाउनु भयो र 16,108 महलमा एक एक रानी राख्नुभयो। प्रत्येक रानीलाई एउटा एउटा महल र प्रत्येक रानीसँग भगवान हुनुहुन्थ्यो प्रकट भएर, सबै रानीको मध्येमा भगवान, र प्रत्येक रानीबाट 10-10 पुत्र अनि एक एक पुत्री प्राप्त भयो भगवानको। आज भारतमा अस्ति भर्खर द्वारकापुरीको समुद्रभित्र धेरैजना रिसर्चरले रिसर्च गर्दा त्यो महल भेटियो। हजुरहरूले याद गर्नुभएको छ? मोबाइलमा आउँछ कहिलेकाहीँ। यो 16,108 महल जो थियो द्वारकापुरी, त्यो भगवानले जुन दिन यो धरा छोडेर जानुभयो समुद्रमा डुबाएर जानुभएको भनेर भागवतमा लेखिएको छ। त यो लेखिएको कुरालाई खोज्दै खोज्दै जाँदाखेरि द्वारकापुरीमा नभन्दै महल भेटियो भगवानको। समुद्र मुनि भगवानले जो आफ्नो धाम छोडेर जानुभएको थियो त्यो हामीले दर्शन पायौँ। त्यसरी भगवानले भौमासुरमाथि कृपा वर्षाउनुहुन्छ। भक्तवत्सल भगवान की। अगाडि भगवानले रुक्मणी मातासँग एक दिन हाँस प्रयास गर्नुहुन्छ, जो गर्दा गर्दै भगवानले चतुर्बाहु रूपमा प्रकट भएर रुक्मणी मातालाई दर्शन दिनुहुन्छ। एक मात्र रानी जसलाई भगवानले चतुर्बाहु रूपमा दर्शन दिनुभयो, रुक्मणी माता। रुक्मणी मातालाई भगवानले आफ्नो साक्षात स्वरूपको दर्शन दिनुहुन्छ। यता भगवानको अनेक अनेक पौत्र पौत्रादि सबैको विवाह बन्धन हुँदै जान्छ। रुक्मणी माताका पुत्र प्रद्युम्न, प्रद्युम्नका पुत्र थिए अनिरुद्ध, अनिरुद्धको रोचनासँग विवाह हुन्छ र फेरि यता बाणासुरकी पुत्री उषासँग पनि विवाह हुन्छ। र बाणासुरकी पुत्री उषा, बाणासुर भगवान भोले बाबाको परम भक्त थियो। त भोलेनाथको परम भक्त थियो। त बाणासुरले के गरे त भोले बाबालाई जो भगवान शङ्करको आराधना गर्दै बाणासुरले एउटा वरदान मागेछन्। कस्तो वरदान मागेछन् भने, हे भोलेनाथ मलाई 1000वटा हात दिनुहोस् भनेछन्। कतिवटा? अलि जोडले भन्नु न, 1000वटा। हेर्नु त, अब बाणासुरले भोले बाबालाई भने मलाई 1000वटा हात दिनु। अब भोले बाबा पनि भोले हुनुहुन्छ नि त, ल लैजाऊ भनेर दिनुभयो 1000 हात। अब त बाणासुरलाई अप्ठ्यारो भयो, त्यो 1000 हात के गर्नु के गर्नु, यही दुईटा त सुत्ने बेलामा अप्ठ्यारो हुन्छ कहिलेकाहीँ। 1000 हात त के गर्ने, उठाउने, कसरी हिँड्ने, काम गर्ने, बडो गाह्रो भयो। फेरि भोले बाबालाई बोलायो, भोलेनाथ मलाई यो 1000 हात त भारी भयो, 4वटा भए पुग्ने रहेछ, अरू 996वटा हात चाहिँ हटाइदिनु है। भोले बाबाले भन्नुभयो ती 996 हात हटाउन भगवान कृष्ण आउनुहुन्छ। ल तब यो बहाना पनि छ एउटा। अर्को त बाणासुर, उनै बाणासुरकी पुत्री थिइन् उषा, जो गौरी माताकी परम भक्त। देवी भागवतमा पनि यो प्रसङ्ग छ, श्री शिव महापुराणमा पनि यो प्रसङ्ग छ। उषा परम्बा भगवती माताकी परम भक्त हुनुहुन्छ र माता जगत जननीलाई के भनिछन् भने मलाई शिव जस्तो पति दिनुहोस्, यदि मलाई विवाह गराउने इच्छा छ भने मलाई शङ्कर जस्तो पति मिलोस्, भगवान भोले बाबा जस्तो। त ठिक छ, चिन्ता नगर, तिमीले सपनामा राति सुतेको बेला सपनामा तिम्रो स्वामीको अनुहार छर्लङ्गै देख्छौ, जोसँग बिहा भएको देख्छौ सपनामा त्यहीसँग बिहा गर्नु भनेर भन्नुभएछ सपनामा। त उनले राति स्वप्नमा एक दिन अनिरुद्धसँग विवाह भएको, भगवानको नाति अनिरुद्ध विवाह भएको देखिछन् सपनामा, तर को हो थाहै छैन। अब विवाह गरे भएको त देखिन्, तर हो चाहिँ को? त उनले आफ्नो साथीलाई सुनाएछिन्, सखीलाई, जसको नाम थियो चित्रलेखा। त उनलाई के भनिछिन् भने मैले राति सपनामा विवाह भएको देखेँ, म त उनैसँग विवाह गर्ने हो। त चित्रलेखा बडो मायावी, उनले चित्र बनाउन जान्दथिन् कि खुब सुन्दर चित्र बनाउने। त उनले चित्र बनाउन थालिन्, यो हो तिम्रो दुलहा, फेरि अर्को चित्र बनाइन्, यो हो दुलहा, अनेक अनेक पुरुषको चित्र बनाइन् तर मिलेन। अन्तमा कृष्णको चित्र बनाएपछि अलि अलि मिल्दैछ। अब त्यसपछि प्रद्युम्नको बनाइन्, अझै मिल्दैछ। अब जब अनिरुद्धको बनाइन्, हो यिनै हुन् मेरो दुलहा, स्वप्नमा मैले देखेको। ल ठिक छ, तिमी चिन्ता नगर, आज राति जब सुतेको बेलामा म राति ओछ्यानसहित उठाएर ल्याइदिन्छु, चित्रलेखाले भनिन्। ल ठिक छ। त राति जब अनिरुद्ध सुत्छन्, यता चित्रलेखाले बिस्तरा सुत्दै ल्याएर उषाको कक्षमा राखिदिन्छन्। बिहान भयो, अनिरुद्धले आँखा खोले, खोल्दा त अर्कै दरबारमा छु, अर्कै ठाउँमा छु, म कसरी आइपुगेँ सोध्छन्। त सबै वृत्तान्त चित्रलेखाले उषाले बताएपछि जोडले हाँस्नुहुन्छ, यस्तो भयो भन्दै जोडले हाँसेको बाहिर बसेको सिपाहीले सुनेछन्, हाम्रो राजकुमारीको कक्षबाट त पुरुषको आवाज आउँदैछ। लगेर बाणासुरलाई सुनाइदिए, बाणासुर पनि आयो, आएर युद्ध प्रारम्भ गर्यो र बन्दी बनाएर राखे।
एक दिन बित्यो, दुई दिन बित्यो, तीन दिन बित्यो। नारदजीलाई छटपट भएछ। गएर भगवान कृष्णलाई गएर सोध्नु भएछ, प्रभु अनिरुद्ध खै? अब भगवानका नाति नातिना यति धेरै कि सम्झिनु त, 16,108 पत्नी नै छन्, प्रत्येक पत्नीबाट 10-10 पुत्र, एक एक पुत्री छन्, अनि नाति नातिना कति होला? यतै होला भन्नु होइन, बन्दी बनाएर राखेको छ कसले? बाणासुरले। त्यसो भए त म जान्छु युद्ध गर्न। भगवान जानुभयो युद्धको लागि। बाणासुर डरायो, भोले बाबालाई पुकार्दछन्, भोलेनाथ मलाई बचाउनुहोस् बचाउनुहोस्। भोले बाबा पनि युद्ध गर्न आउनुभयो। अब भगवान कृष्ण र भगवान शङ्करको युद्ध प्रारम्भ भयो। अब यहाँ हार पनि हुँदैन, जित पनि हुँदैन। त भगवान कृष्णले बुझ्नुभयो अब के गर्ने, युक्ति लगाउने। कस्तो युक्ति कि निद्रा अस्त्र छोडिदिनु भयो। भोले बाबालाई निद्रा अस्त्रले स्पर्श मात्र के गरेको थियो, भोले बाबा त निदाइदिनु। सब भोले बाबाका गणहरूले बागाम्बर बिछाइदिए, भोले बाबा निदाइदिनुहुन्छ। यता भगवान त्यही समय पारेर मौका छोपेर दौडेर पुग्नुभयो र बाणासुरका 996वटा हात काटिदिनु, 4 हात राख्नुहुन्छ। यति मात्रै भएको थियो, यता भगवान शङ्करको आँखा खुल्यो, भन्नुहुन्छ प्रभु यसलाई वध गर्नुहुन्छ हजुर? भगवान भन्नुहुन्छ होइन, बलिको कुलमा जन्मिएका बाणासुर म कसरी वध गर्न सक्छु, परम भक्त बलि। तब त्यसो भए म यसलाई पार्षद बनाइसकेँ, 4 हात भएको पार्षद, अब विवाह गराउनुपर्छ भनेर उषा र अनिरुद्धको धुमधामसँग विवाह गराउनुहुन्छ। भक्तवत्सल भगवानको आजको आनन्दको, कृष्ण कन्हैयालालको
जय हो, जय हो,
हरि। त्यही भएर भगवानको चाहिँ हेर्नुहोस्, आश्रय लियो भने नि दैत्यको कुलमा पनि कल्याण हुन्छ है। जीवन दैत्यको छ भने पनि कल्याण गराइदिन सक्ने सामर्थ्य भगवानसँग छ। वृन्दावन बिहारी लाल की।
जय हो।
वृन्दावनको सेरो र फेरो कृष्ण बिना, कृष्ण बिना बुझ्दैन मन मेरो, वृन्दावनमा गौ, वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ।
वृन्दावनमा गौ भन्देऊ न कृष्णजी तिमी कहाँ छौ।
की द्वारकाधीश भगवान की आजको आनन्द की अब आजको एउटा कथा, जुन कथा चाहिँ बडो आनन्ददायक छ, जुन कथा सुन्दा हामीलाई भक्ति मिल्छ रे, सुदामा कथा है।
जय, जय हो, जय हो।
सुदामा चरित्र सुन्छौँ अनि हामी कथाको सारमा प्रवेश गर्छौँ। अगाडि प्रसङ्गमा इक्ष्वाकुका पुत्र नृग, जसले छेपारो बन्न परेको थियो, जसलाई भगवानको श्रीचरणको स्पर्शले नृगो नाम नरेन्द्रो, जो महाराज इक्ष्वाकुका पुत्र थिए, जसले गौदान गर्थे, तर एकपटक दोष लाग्छ, ब्राह्मण एउटै गाई दुईजना ब्राह्मणलाई दान गरेको कारण उनले छेपारो बन्नुपर्छ र पछि फेरि भगवानको चरण स्पर्शले उनलाई कल्याण हुन्छ। यता बलरामजी ब्रजयात्रामा निस्कनुहुन्छ, अनेक अनेक बाँदरहरूको उद्धार गर्नुभयो। गर्दै जाँदा सुतजी पनि उद्धार गर्नुहुन्छ र पछि अर्का सुतपुत्र ल्याएर कथालाई प्रारम्भ गराउनुहुन्छ। नारदजी यता गृहस्थ हेर्ने इच्छाले भगवानको घर घरमा जानुहुन्छ, सबै पुत्र पौत्रादिहरूको दर्शन गर्नुभयो, भगवानलाई प्रत्येक घरमा दर्शन पाउनुभयो। अगाडि कंसको ससुरा जरासन्धको उद्धार गर्न भगवान भीमसेन र अर्जुन लिएर जानुहुन्छ, मल्ल युद्ध माग्नुहुन्छ। भीमसेन र जरासन्धको युद्ध प्रारम्भ हुन्छ। 27 दिनको दिन भीमसेनले जरासन्धको उद्धार गर्छन् र जरासन्धका पुत्र सहदेवलाई राज्य गद्दीमा राखेर त्यहाँबाट फर्किनुहुन्छ। यता राजसूय यज्ञ, युधिष्ठिरजीको राजसूय यज्ञ पूर्ण गराउन भगवान आउनुहुन्छ। जरासन्धले बन्दी बनाएर राखेका ब्राह्मणहरूलाई पनि लिएर आउनुहुन्छ र सबैलाई आफ्नो आफ्नो काम दिनुभयो। र भगवानले चाहिँ के काम गर्नुभयो भने सबै ब्राह्मणले खाएको जुठा पत्तल उठाउने काम र सबै ब्राह्मणको चरण पादुकालाई सम्हाल्ने काम गर्नुभयो भगवानले। युधिष्ठिरजीको यज्ञमा सबलाई काम छुट्याइदिनु भएको छ, सबको लागि काम छ। युधिष्ठिरजी मुख्य यज्ञकर्ताको रूपमा हुनुहुन्छ, अर्जुनजी व्यवस्थापकको रूपमा हुनुहुन्छ, भीमसेनजी भोजन बाँड्नको लागि हुनुहुन्छ। सबै सबै काम छुट्याइदिनुहुन्छ। र शिशुपाल पनि त्यो यज्ञमा आउँछन्, कृष्णलाई देखेर गाली गर्न थाल्छन्। भगवानले 99 गाली सहनुभयो, सयौं पार भएपछि आज भगवान पनि बाध्य भएर सुदर्शन चक्रले आज शिरछेदन गरिदिनुहुन्छ र शिरछेदन गरी आज शिशुपाललाई आफ्नो श्रीचरणमा स्थान दिनुहुन्छ र युधिष्ठिरजीको राजसूय यज्ञ पूर्ण गराउनुहुन्छ। यता कृष्ण शासित सखा कश्चित ब्राह्मणो ब्रह्मवित्तम विरक्तः, यस्तो ब्राह्मण जो कृष्णजीको सखाको बडो सुन्दर कथा छ, जो सुदामा चरित्रको कथा। अब यसलाई ध्यान दिएर सुन्नुहोला, जसलाई सुन्नाले भक्ति मिल्छ भनेको छ है। राधे राधे भन्नु। सुदामाजी भगवानको यस्तो भक्त जो भगवानको सखा पनि अनि भगवानको परम भक्त पनि। जब भगवान गुरुकुलमा पढ्न जानुभएको थियो त गुरुकुलमा पढ्न गएको बेलामा एक मित्र भेटिनुभयो जसको नाम छ सुदामा। त सुदामाजी र भगवान कृष्णलाई एक दिन गुरु आमाले समिधा लिन पठाउनु भएछ, हवन गर्ने समिधा, दाउरा समिधा। त अब लिन भनेर जाँदा सुदामाजीलाई अलिकति चना दिनुभएछ गुरुआमाले, यो चना लिएर जाऊ र दुवैजना मिलेर खानु है भनेर दिनुभयो। यता सुदामाजी पछि पछि हुनुहुन्थ्यो, भगवान नटखटै अगाडि अगाडि लागिहाल्नुभयो। सुदामाजीले एउटा दाना एउटा दाना एउटा दाना गर्दा गर्दै चना त सबै सिद्धिएछ। यसो मुखमा हाल्दै एउटा खाँदा के भएर भन्दै खाँदा खाँदा खाँदै सबै चना सकियो। भगवानले दुई तीनचोटि सोध्नु पनि भएको थियो, के खाँदैछौ भन्दा होइन केही खाएको छैन भने। अब समिधा खोज्न गएका जङ्गलमा घनघोर पानी पर्यो, सबै एउटा एउटा रुख समातेर बसे कृष्ण सुदामा। भोलिपल्ट बिहान भयो, आए, गुरुआमाले बडो चिन्ता भएको कुरा व्यक्त गर्नुहुन्छ। यता चिन्ता चाहिँ के भयो त भन्दाखेरि अरू कुराको त चिन्ता थिएन। कृष्ण सुदामा आइपुगेपछि लक्ष्मी माता चाहिँ रुष्ट हुनुभयो, किनकि मेरो स्वामीको भाग पनि यसले खायो भनेर बडो चिन्तित हुनुहुन्छ। र यस कारणले गर्दा लक्ष्मी उहाँको घर छोड्नुहुन्छ, अर्थात् त्याग गरिदिनुहुन्छ। र पछि सुदामा महाराजको घरमा गरिबी छाउँछ। र सुदामा महाराज की एक पत्नी हुनुहुन्छ जसको नाम छ सुशीला। सुशीला महारानी दुई चार छोराछोरी पनि छन्। तब सुशीला महारानीले एक दिन थाहा पाउनुहुन्छ कि मेरो स्वामीको मित्र द्वारकाधीश हुनुहुन्छ। तब आफ्नो स्वामीलाई भन्नुहुन्छ, स्वामी म त दुई चार दिन पनि भोकै बस्न सक्छु, तर मेरा छोराछोरीलाई म के खुवाउनु? म त 12 ठाउँ टालेको साडी लाउन सक्छु, तर मेरा छोराछोरीलाई निर्वस्त्र कसरी हेर्न सकौँ? जानुहोस् न, गएर के मागेर लिएर आउनुहोस् भन्नुभयो। कहाँ? द्वारकापुरी। द्वारकाधीशको नाम सुन्न साथ सुदामाजीको अनुहारमा पूर्ण चन्द्रमा जस्तो उज्यालो छाउँथ्यो, त्यति प्रेम। त एक दिन सुशीला महारानीले बडो जिद्दी गर्नुभयो, त गरौँ त के गरौँ? तब सुदामाजी भन्नुहुन्छ, कसरी खाली हात जाने? काहीँ काहीँ जाँदा खाली हात नजानु रे, राधे राधे भन्ने। सबैभन्दा पहिले गुरुहरूलाई भेट्न जानु पर्यो भने, कोही गुरु साधु सन्तलाई भेट्न जानुहुन्छ नि, विद्वान व्यक्तिहरूलाई भेट्न जाँदा खाली हात जानु हुँदैन। राजालाई भेट्न जाँदा, जो शासन गर्ने मुख्य व्यक्ति हुनुहुन्छ उहाँहरूलाई भेट्न जाँदा पनि खाली हात जानु हुँदैन रे। अर्को योगी ध्यानी हुन्छन् नि, जो अत्यन्त विद्वान, त्यस्ता व्यक्तिहरूलाई भेट्न जाँदा पनि खाली हात जानु हुँदैन। र विवाह भएर गएकी छोरीको घर जानु पर्दा पनि खाली हात जानु हुँदैन। चारवटा स्थानमा खाली हात कहिले नजानु रे। अब के भन्नुहुन्छ, राजा महाराजा धिराजलाई भेट्न जाँदा त खाली हात जानु हुँदैन भने ब्रह्माण्डकै राजालाई भेट्न जानु पर्दा के गर्ने? भगवान कृष्ण त सामान्य एउटा द्वार एउटा स्थानको राजा होइन नि, ब्रह्माण्डको अधिपति। त के गर्ने? म छँदैछु नि स्वामी। सुशीला महारानी दौडिँदै जानुभयो, गएर चार घर मागेको कनिका लिएर आउनुभयो, एउटा पुरानो पोटलीमा बान्नुभयो अनि भन्नुहुन्छ यही लिएर जानुहोस्, यही हो कोसेली। सुदामाजीले त्यो चार घर मागेको कनिकालाई पोटलीमा बाँधेको प्रसाद लिएर काखी मुनि च्याप्दै मेरो कृष्ण मेरो कृष्ण भन्दै द्वारकापुरी निस्किनुभयो। जाँदै हुनुहुन्थ्यो, मध्यरात भयो, जङ्गलमा सुत्नुभयो एउटा वृक्षको तल। भगवानलाई पीर लाग्यो, मेरो मित्र मलाई भेट्न आउँदैछन्, मेरो परम भक्त मलाई भेट्न आउँदैछन्, अति कष्ट हुँदैछ। राति नै के गर्नुभयो त, सुतेको ठाउँबाट उठाएर द्वारका नगरीको नजिकै एउटा वृक्षको तल पुर्याइदिनु। भोलिपल्ट बिहान आँखा खुल्यो, ओहो मध्य जङ्गलमा पो सुतेको होला भनेको त नगरको नजिकै पो सुतेको रहेछु। जानुभयो, गएर सोध्नुभयो नगरको नाम के हो? सबले भन्छन् द्वारकापुरी। बडो प्रसन्न हुनुभयो सुदामा महाराज। सोध्नुहुन्छ द्वारकाधीश कहाँ बस्नुहुन्छ? सबले महल देखाइदिए। जाँदै जाँदै मेरो कृष्ण मेरो कृष्ण भन्दै जाँदै हुनुहुन्थ्यो। द्वारमा पुगेर द्वारपाललाई भन्नुभयो मेरो कन्हैयालाई भेट्न आएको। अब कन्हैया भनेको को हो को हो यहाँ थाहा छैन। यहाँ त श्री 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 1008 जगद्गुरु श्री कृष्ण महाराज द्वारकाधीश। को कन्हैया? त उनै कृष्ण। ठिक छ, के कामले भेट्न आउनुभयो? त मेरो मित्र हुन्। सबै छक्क परे, मित्र? चरणमा चरण पादुका छैन, फाटेको धोती लगाएको छ, शिरमा पगडी पनि छैन, आङमा वस्त्र छैन, अनि भन्दैछन् के भन्दैछन्? मेरो मित्र। शिरदेखि चरणसम्म हेरे, चित्त बुझेन। बार बार भन्छन् एकपटक भनिदिनुहोस्, एकपटक, सुदामापुरीबाट सुदामा आएका छन्, एकपटक भनिदिनुहोस्। तब द्वारपालले भने ठिक छ, बस्दै गर्नुहोस्, म गएर खबर पुर्याउँछु। द्वारपाल गए, गएर भगवानको अगाडि गएर भन्छन्, प्रभु आज अचम्मै भयो, एक ब्राह्मण आएका छन्, जनेऊ धारण गरेका छन्, एक हातमा माला छ, एक हातमा कमण्डल छ, मेरो कृष्ण मेरो कृष्ण भन्छन्, फाटेको धोती छ, पगडी छैन, आङमा वस्त्र छैन, चरणमा चरण पादुका छैन।
अनि भन्छन् कि कृष्ण मेरो परम मित्र। त नाम के भन्दैछन् त? भगवानले सोध्नुभयो। तब द्वारपालले भने उनले आफ्नो नाम परिचय चाहिँ म सुदामापुरीको सुदामा भन्दैछन्। यति मात्र के सुन्नुभएको, भगवान यसरी दौडिनुभयो, यसरी दौडिनुभयो, लाग्छ कि सर्वस्व छुट्यो, सर्वस्व छुट्यो। दौडी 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 जानुभयो, चरणमा चप्पल छैन, जुत्ता छैन। भगवान दौडिँदै हुनुहुन्छ, शरीरमा लगाएको पीताम्बर वस्त्र भुइँमा झर्यो, फेरि पनि भगवान दौडिँदै हुनुहुन्छ। दौडी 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 गएर सुदामाजीलाई अङ्कमाल गर्नुहुन्छ, मेरो मित्र सुदामा, मेरो मित्र सुदामा। यस्तो दृश्य देखेर सबै चकित भए, लो यो कस्तो पाहुना आइपुगे। स्वयं साक्षात ब्रह्मा आए भने पनि भगवान घन्टौँ घन्टा कुराउनुहुन्छ, नारद इन्द्रादि देवता आए भने पनि भगवान घन्टौँ कुराउनुहुन्छ, तर यो कस्तो भक्त आयो कि भगवान दौडेर आफै द्वारमा स्वागत गर्न आउँदै हुनुहुन्छ अनि भन्दै हुनुहुन्छ कि मेरो मित्र सुदामा, अङ्कमाल गर्दै हुनुहुन्छ। सुधबुध हरायो, आज भगवानको होस हरायो, कस्तो मित्र हो यो। दौडिएर जानुभयो, गएर अङ्कमाल गर्नुभयो, लिएर आउनुभयो, आफू बस्ने सिंहासनमा बसाउनुभयो। चरण प्रक्षालन गर्न रुक्मिणीलाई भन्नुभयो, जाऊ जल लिएर आऊ। रुक्मिणी माताले जल ल्याउन विलम्ब गर्नुभयो। भगवानले जसै सुदामाको चरणमा यसो हेर्नु भएको, आँखाबाट बरबर आँसु झर्यो। भगवानको आँखाको जलले कसैको चरण प्रक्षालन भयो भने त्यो हो भक्त सुदामा, अरू कोही छैन। स्वयं भगवानको आँखाबाट आँसु बग्नु अनि त्यो जलले कोही भक्तको चरण प्रक्षालन हुनु, भगवानको चरण प्रक्षालन गर्ने लाखौं भक्त छन्, भगवानको चरण प्रक्षालन गर्न आँखाबाट आँसु झार्ने भक्त लाखौं छन्, तर सुदामा यस्तो भक्त जसको लागि भगवानको आँखाबाट आँसु झर्यो, जसको आँखाबाट झरेको जलले चरण प्रक्षालन हुँदैछ। आज कसैको लागि रुँदै हुनुहुन्छ भने त्यो भक्त हो सुदामा। भगवान रुँदै हुनुहुन्छ आज, हेर्नुहोस् त, भगवानको लागि रुने भक्त हजारौं छन्। को रुँदैन संसारमा भगवानको लागि? सब रुन्छन्, तर आज यस्तो भक्त जसको लागि भगवान रुँदै हुनुहुन्छ, भगवानको आँखाबाट आँसु झरे। आज रुक्मिणी माता अचम्ममा पर्नुभयो, यो कस्तो भक्त आयो, कहाँबाट आयो? मैले जल लिएर आउँदैछु अनि यिनको आँखामा पहिले आँसु झरिसकेको छ। अचम्ममा पर्नुभयो रुक्मिणी माता। उठाउनुभयो भगवानले, सुन्दर स्नान गराउनुभयो सुदामाजीलाई, भोजन प्रसादी गराउनुभयो। तब सुन्दर आफू बस्ने सिंहासनमा बसाएर सोध्न लाग्नुभयो, मित्र हजुरको विवाह भयो? खुब प्रेमिल प्रश्न गर्दै हुनुहुन्छ। तब विवाह भयो भनेर सोध्नुहुन्छ। त्यही समयमा के भन्नुहुन्छ, विवाह त भयो स्वामी, एक सुशीला नामकी पत्नी छन्। सुदामाजी भन्दै हुनुहुन्छ, सुदामा सुशीला नामकी पत्नी छन्, दुई चार छोराछोरी पनि छन्। त्यसो भए भाउजूले मलाई केही सन्देश पठाउनु भएको छ कि? हेर्नुहोस् है, भगवान कुरा निकाल्न खोज्दै हुनुहुन्छ, भाउजूले केही सन्देश दिनुभएको छ कि? अब सुदामाजीले कति मिठोसँग भन्नुहुन्छ, सुन्नुहोला। के भन्नुहुन्छ? बस सुशीलाको एउटै मात्रै सन्देश छ। के सन्देश? अरूको घरमा 15 दिनमा एक दिन एकादशी आउँछ, तर हाम्रो घरमा नित्य एकादशी आउँछ। हेर्नु कति मिठो बाणी। भगवान यहाँ के भन्नुभयो? मेरो घरमा खाने भोजन छैन, होइन, मेरो घरमा अत्यन्तै कष्ट छ, यो पनि होइन। के भन्नुभयो? अरूको घरमा त 15 दिनमा एक दिन एकादशी आउँछ, तर मेरो घरमा नित्य एकादशी, अर्थात् भोजन छैन तर पनि भगवानको भक्ति चाहिँ छुटेको छैन है। केवल केवल भगवानको हो हामी। खुब प्रेमसँग यति भन्नुभयो, त्योभन्दा उता केही बोल्नु भएन। आहा, कस्तो मिठो बाणी। बस के भन्नुहुन्छ अब? अब भाउजूले मलाई केही प्रसादी पठाउनु भएको छ कि, केही उपहार पठाउनु भएको छ कि, केही कोसेली पठाउनु भएको छ कि? अब सुदामाजीलाई लाज भयो, गरौँ त के गरौँ, अब निकालेर दिउँ त यहाँ अगाडि 84 व्यञ्जन छ, नदिउँ उता पत्नीले पठाएकी छिन्, गरौँ त के गरौँ, चिन्तित हुनु। तब त्यति बेला भगवानले बुझ्नुभयो कि अब पनि यिनले कनिका दिनेवाला छैनन्। पहिला चना नदिएर यो हालत भयो, अब कनिका पनि दिनन् भने के हालत हुन्छ यिनको। भगवानलाई दया लाग्यो त विचार गर्नुभयो, अरे मित्र तपाईँको यो दाहिने कोखीलाई किन उच्च उच्च छ त? भगवान अब आफै भन्दै हुनुहुन्छ, हेर्नु किन उच्च उच्च छ त? यति भन्नुभएको थियो, ए स्वामी बाटोमा आउँदा सुत्न अप्ठ्यारो भएर खै त म मिचिदिन्छु भन्नुभयो। भगवानले मिच्दै मिच्दै यस्तो गर्नुभयो कि काखी मुनि लुकाएको पोटली खिचेर निकाल्नुभयो। खिचेर निकालेर त्यसलाई खोल्नुभयो, खोलेर एक मुठी कनिका पान गर्नुभयो। जसै पान गर्नुभएको सुदामाजीलाई एक लोकको सर्वस्व सुख प्रदान गर्नुभयो। दोस्रो मुठी कनिका पान गर्नुभयो, दुई लोकको सर्वस्व सुख यिनलाई दिन्छु भन्नुभयो। अब तेस्रो मुठी पान गरेर मेरो वैकुण्ठ नै म यिनलाई दिन्छु भनेर तयार हुनुभएको थियो। रुक्मिणी माताले च्याप्पै हात समाउनु, के भन्नुहुन्छ? अब वैकुण्ठ दिनुभयो भने त हामीले सुदामा बन्नु पर्यो नि, फेरि सर्वस्व दिएपछि त के गर्ने? भगवानले बुझ्नुभयो। तब त्यो पोटली रुक्मिणी माताको हातमा थमाइदिनुहुन्छ र रुक्मिणी मातालाई के भन्नुहुन्छ, यो प्रसाद हो, सबको लागि बाट, सबलाई देऊ त सबैको लागि। आज त्यो मिठो प्रसाद चार घर मागेको कनिका सबैको लागि प्रदान गर्नुहुन्छ रुक्मिणी माताले। यता अब सुदामा महाराज म फिर्ता हुनु म जान्छु, म फर्किन्छु भन्दै हुनुहुन्छ। जब फर्किन भनेर जान लाग्नु भएको थियो सुदामा महाराज, भगवानले के गर्नुभयो, शरीरमा ओढाइदिएको एउटा पीताम्बर वस्त्र थियो त्यो पनि माग्नुभयो। मित्र तपाईँको एउटा पनि चिनो छैन, यो तपाईँको शरीरमा आङमा लगाइदिएको पीताम्बर छ, यो म लिन्छु है भन्नुभयो। ल हेर्नुहोस्, भगवानले दिएको देखाउनु भएन, दुई लोकको सुख दिइसक्नु भएको छ तर बताउनु पनि भएन। किन? सुदामाको मुखबाट यति धेरै कष्ट हुँदा पनि एकचोटि पनि उहाँको मुखबाट आएन मलाई दिनुहोस्, उहाँको मुखबाट आउँदै आएन। हजुर भगवानको अगाडि गएर नि दिनुहोस् भन्नै पर्दैन, उसलाई सब थाहा छ। ऊ त यो जन्मको मात्र होइन, बितेका जन्मको र आउने जन्मको पनि जानकार छ। त्यही भएर आज सुदामा महाराजले माग्नु भएन, शरीरमा लगाएको पीताम्बर पनि निकालेर प्रभुलाई दिएर त्यहाँबाट निस्किनुभयो। अझ निस्किँदा पनि मनमा शान्ति छ, खुसी छ। ओहो भगवानको स्वभाव कस्तो, आफू बस्ने सिंहासनमा बसाउनु भयो, मैले त केही गर्न सकिनँ, मैले त केही दिन सकिनँ, तर मेरो प्रभुले सर्वस्व दिनुभयो, सर्वस्व दिनुभयो। यस्तो भन्दै निस्किँदै हुनुहुन्छ। हेर्नुहोस्, उस्तै भक्त भएको भए हेर यति बस्दा पनि मलाई यसले केही दिएन, एउटा पीताम्बर ओढाएको पनि लिएर गयो भन्थ्यो होला। तर सुदामाको स्वभाव कस्तो छ। सुदामाजी त्यहाँबाट निस्किनुभयो, जाँदै हुनुहुन्थ्यो। जब पुग्नुभयो सुदामापुरीमा अचम्ममा पर्नुभयो। विशाल दरबार छ, दास दासीहरू बाहिर भित्र बाहिर भित्र गर्दैछन्, द्वारपालहरू बसेका छन्। गएर सोध्नुभयो द्वारपाललाई, यो कसको नगरी हो? द्वारपाल भन्छन् यो सुदामा नगरी हो। त यो दरबार कसको हो? द्वारपाल भन्छन् यो सुदामा महाराजको हो। त सुदामा कहाँ छन्? अहिले द्वारकापुरी गएका छन्, द्वारकाधीशलाई भेट्नलाई आउँदैछन्। अब सुदामाजी चकित पर्नुभयो। तब यति मात्र के सुन्दै हुनुहुन्थ्यो, भित्रबाट एउटी सुन्दरी स्त्री आरतीको थाली लिएर आउँदैछिन्। सुदामाजीलाई लाग्यो कोही आउँदैछिन्, बाटो छोडिदिनुपर्छ भनेर पर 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 हट्दै हुनुहुन्छ। ती सुन्दर स्त्रीले भन्न लागिन्, स्वामी म सुशीला, म सुशीला। हजुर जब यहाँबाट जानुभयो द्वारकापुरी, द्वारकाधीश यहाँ आउनुभयो। हेर्नुहोस् भगवान्ले, हजुर यहाँबाट द्वारकापुरी जानु पनि द्वारकाधीश यहाँ आउनु भएको थियो र द्वारकाधीशले आज यो सम्पूर्ण वैभव, यो दरबार, यो राज्य, यो सब सम्पूर्ण सम्पत्ति, धन, यी दास दासी सबै उहाँले प्रदान गरेर जानुभयो। स्वामी यो सबै द्वारकाधीशको कृपा हो।
सुदामा महाराजजीले जब यति सुन्नुभयो, सुदामा महाराजले जोड जोडले रुन लाग्नुभयो। प्रभु, हजुरले मैले दिएको त देखिनँ, तर संसार ब्रह्माण्ड सब कुरा थाहा छ हजुरलाई। मेरो मनमा के चल्दैछ, मेरो मस्तिष्कमा के छ, मैले कस्तो गरिरहेको छु, सब हजुरलाई थाहा छ, हजुर जानकार हुनुहुन्छ। प्रभु, भला यो सुनको दरबारमा बसुला, तर खाने त चामल नै हो नि, अन्न नै हो नि, कि सुनको चामल त हुँदैन। विशाल दरबार छ, तर खाने त त्यही अन्न नै हो, सुत्ने त त्यही एउटा बिछौनामै हो। चाहे जतिसुकै वैभव किन नहोस्, न खाना फरक छ, न उसको जीवनशैलीमा केही फरक हुन्छ। उही थोरै थोरै अलिकति बढी सुख सुविधा भोग्ने होला। सुदामाजीले भन्नुभयो, बिन्ती छ, माफी देऊ है मलाई। कसलाई भन्दै हुनुहुन्छ? सुशीलाजीलाई। मलाई माफी देऊ, म यो दरबारमा बस्न सक्दिनँ। यो दरबारमा बसेँ भने मैले मेरो प्रभुलाई बिर्सिन्छु। मलाई त्यही कुटी ठिक छ, जुन कुटीमा म बस्थेँ त्यही कुटीमा बस्छु। जस्तो म भिक्षाटन गरेर खान्थेँ त्यस्तै भिक्षाटन गरेर खान्छु। यो जीवनमा मलाई यो दरबारमा बस्नु नभन, तिमीहरूकै लागि मात्र द्वारकापुरी पुगेको थिएँ म। यो सुख तिमीहरूलाई मिलोस् भनेर। त्यही भएर भगवान्सँग प्रार्थना छ, तिमीहरू यसमा बस, आनन्द ल्याऊ भन्नुभयो। सुदामाजी जानु भएन। सुदामाजी आफ्नै कुटीमा बस्नुभयो, आफ्नै भिक्षाटन गरेर पान गर्नुभयो। सुदामाजीको जीवन यात्रा यस्तो रह्यो, जसले भगवानको कृपा प्राप्त गर्नुभयो। भक्तवत्सल भगवानको, श्री सुदामा महाराजको आजको आनन्दको।
जय हो, जय हो, जय हो।
यसरी सुदामाजीको चरित्रको बडो सुन्दर कथा यहाँ वर्णन गरिएको छ। हरि भगवानसँग मन जोड्नुहोस्, हृदय जोड्नुहोस्, भगवानसँग प्रेम गर्नुहोस्। भगवानले हजुरको हृदयको भाव सब बुझ्नुहुन्छ है। त्यसपछि यो मनले, यो दिलले भन्छ, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए।
मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए।
मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए।
मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए।
मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
जलाना तेरे लिए,
मेरा मंदिर में आना तेरे लिए, दीपक जलाना तेरे लिए।
मेरा मंदिर में आना तेरे लिए, दीपक जलाना तेरे लिए।
मेरा मंदिर में आना तेरे लिए, दीपक जलाना तेरे लिए।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए।
तेरे लिए श्याम तेरे लिए,
तेरे लिए श्याम तेरे लिए,
तेरे लिए श्याम तेरे लिए।
तेरे लिए श्याम तेरे लिए।
श्री हरि भगवान को।
जय।
त योभन्दा अगाडिको प्रसङ्गमा अब कुरुक्षेत्रमा सबैजनाको भेट हुन्छ। सत्यभामा, द्रौपदी, अनेक अनेक कुराहरू प्रसङ्गहरू यहाँ धेरै छन्। वसुदेवजीलाई ब्रह्मज्ञान प्राप्त हुन्छ। माता देवकीले आफ्ना मृत भएका 6 पुत्रहरू फिर्ता ल्याइदिन आग्रह गर्नुहुन्छ भगवान कृष्णसँग। भगवानले ल्याइदिनुहुन्छ र 6 पुत्रलाई स्तनपान गराएर फेरि भगवानले वैकुण्ठ पठाइदिनुहुन्छ। यता भगवानले अर्जुन र सुभद्राको विवाह गराउनुहुन्छ। अभिमन्युको जन्म हुन्छ। अभिमन्युकी पत्नी उत्तराको गर्भबाट परीक्षित महाराजको जन्म हुन्छ। यता फेरि अगाडि चल्दै जाँदा भगवानले भौमा पुरुषको दर्शन गराउन, सङ्कर्षण भगवानको दर्शन गराउन अर्जुनलाई पनि लिएर जानुहुन्छ। तर अचानक एकपटक यदुकुललाई श्राप मिल्छ र सन्तहरूको श्रापले यदुकुल यदुवंशहरूको विनाश हुने अगाडि देखिन्छ। वसुदेवजी र नारदजीको खुब सुन्दर संवाद हुन्छ। नारदजीले अनेक ज्ञान दिनुहुन्छ। यता भगवानको स्वधाम गमनको समय भइसक्यो। भगवान अब आफ्नो धाम जानको लागि एक वृक्षको तल बस्नु भएको थियो। त्यही बेलामा एउटा ब्याधाले चरणमा एक तीर हान्दछन्। जुन तीर ब्याधाले प्रहार गर्छन्, ब्याधाले त्यो तीर प्रहार गर्न साथ आज भगवान सशरीर स्वधाम गमनको लागि तयार हुनुहुन्छ। ब्याधाले माफी माग्छन्, तर भगवान भन्नुहुन्छ, पूर्व जन्ममा तिमीलाई मैले लुकेर बाण प्रहार गरेको थिएँ, तिमी सुग्रीवका दाजु बाली थियौ। यो जन्ममा मैले तिम्रो इच्छा पुरा गरेँ, तिम्रो इच्छा थियो पूर्व जन्ममा कि तपाईलाई पनि म लुकेर बाण प्रहार गरौँला, आज तिम्रो इच्छा पुरा गरेँ भन्नुहुन्छ। अगाडि दत्तात्रेय गुरुका 24 गुरुहरूको वर्णन गर्नुहुन्छ। 8 सिद्धिको वर्णन आउँदछ। एरिका नामको घाँसले यदुकुलवंशीहरू एक आपसमा लडेर मर्दछन्, जो सन्तको श्रापले मुसल प्रकट भएको थियो, जसको कारण एरिका घाँस प्रकट हुन्छ। सबै यदुवंशको विनाश भयो। यता कलियुगको रचनाको खुब सुन्दर वर्णन गर्नुहुन्छ र यस कलियुगको रचनाबाट कलियुगबाट बस्ने उपायहरू पनि विभिन्न बताउनुहुन्छ। 4 प्रलयका कुराहरू वर्णन गर्नुहुन्छ र आज सुखदेव स्वामी बिदा मागेर अब परीक्षित महाराजबाट बिदा मागेर जाँदै हुनुहुन्छ। सुखदेव स्वामी बिदा माग्नुहुन्छ भने परीक्षित महाराज पनि बडो गदगद हुनुहुन्छ। आज सातौँ दिन छ, अब त मृत्यु आए पनि मलाई डर छैन, तक्षक आए पनि डर छैन भन्नुभयो। र तक्षक नाग आउँछन्। नागले डसेपछि मार्गमा अनेक ऋषिहरूले प्रयास गर्छन् कश्यपलाई रोक्नको लागि, तर पनि कश्यप आउँछन्। आइसकेपछि डसेर मृत्यु हुन्छ, तर पनि परीक्षितको परम गति मिल्दछ। यता तक्षक नागले डस्यो भन्ने थाहा पाएपछि पुत्र जन्मेजयले यज्ञ, सर्पदंश यज्ञ प्रारम्भ गर्छन्, जसमा अनेक प्रजातिका सर्पहरूको हवन गर्न लाग्छन्। त्यही बेलामा आस्तिक मुनि आउनुहुन्छ र आस्तिक मुनिले रोक्नुहुन्छ त्यो यज्ञलाई। र जसरी परीक्षित महाराजको सुन्दर दिव्य स्वरूप वैकुण्ठमा दर्शन गराइदिनुहुन्छ र जन्मेजयले फेरि त्यो यज्ञ रोकाउनुहुन्छ भने अब अन्तमा हामी यो कथाको सार सुन्छौँ है। राधे राधे भन्नु। अब कथाको हामी लगभग उत्तरार्धमा आएका छौँ।
यसपछि कथाको हामी विश्राम गर्छौँ है त। कथाको सार छ, जसले 7 दिन सुन्नु भएको छैन यति सुन्नुहोला, जस कथाको 7 दिनको सार हामी सुन्न पाउँछौँ। यस पश्चात संक्षेपमा पुरा भागवतको सूची छ, जो भागवतमा 12 स्कन्ध, 335 अध्याय, 18,000 श्लोक छन्। प्रथम स्कन्ध 19 अध्याय छ, सुखदेवजीको जन्म, नारद चरित्र, परीक्षित जन्म र श्रापको कथा हामीले सुन्यौँ। दोस्रो स्कन्धमा 10 अध्याय छन्, जहाँ सुखदेवजीको मङ्गलाचरण, भागवतका 10 लक्षणको शुभारम्भ हुन्छ। तेस्रो स्कन्धमा 33 अध्याय छन्, सृष्टि वर्णन, हिरण्याक्षवध, कपिल देवहूति संवाद वर्णन हामीले सुन्यौँ। चौथो स्कन्धमा 31 अध्याय छन्, जहाँ सती प्रसङ्ग, ध्रुव चरित्र, पृथु चरित्र, पुरञ्जन पुरञ्जनी पाख्यान छ। पाँचौँ स्कन्धमा 26 अध्याय छन्, जहाँ जडभरत चरित्र, खगोल भूगोलको वर्णन छ, हामीले सुन्यौँ। छैटौँ स्कन्धमा 19 अध्याय छन्, जहाँ अजामिल चरित्र, नारायण कवच, वृत्तासुरवध, चित्रकेतुको चरित्र हामीले श्रवण गर्यौँ। सातौँ स्कन्धमा 15 अध्याय छन्, जहाँ भक्त प्रहलादको चरित्र विशेष छ भने आठौँ स्कन्धमा 24 अध्याय छन्, जहाँ गजेन्द्र मोक्ष, समुद्र मन्थन, वामन चरित्र, मत्स्य अवतारको कथा छ। नौौँ स्कन्धमा 24 अध्याय छन्, जहाँ सूर्यवंश चन्द्रवंशको कथा छ भने दशम स्कन्धमा 90 अध्याय छन्, जहाँ अगाडिको 49 अध्याय पूर्वार्धमा भगवानको मथुरा र वृन्दावनको लीलाको वर्णन छ भने अगाडिको 41 अध्यायमा उत्तरार्धमा भगवानको विवाह र द्वारकाको लीलाहरू छन्। 11औँ स्कन्धमा 31 अध्याय छन्, जहाँ भगवान र उद्धवजीको संवाद छ, दत्तात्रेय चरित्र र भगवानको स्वधाम गमनको कथा छ। 12औँ स्कन्धमा 13 अध्याय छन् र जहाँ कलियुगमा राजाको वर्णन, कलियुगको धर्म, कलियुगसँग बस्ने उपाय, 4 प्रलयका कुरा, सुखदेवजीको अन्तिम उपदेश हामीले श्रवण गर्यौँ। र यहाँ अन्तमा के भनिएको छ भने निम्नगानाम यथा गङ्गा, अर्थात् नदीहरूमा सबैभन्दा उच्च गङ्गा छिन्। त्यस्तै वैष्णवानाम यथा शम्भु, वैष्णवको पनि परम वैष्णवको हुनुहुन्छ भगवान शङ्कर हुनुहुन्छ। त्यस्तै पुराणको पनि महापुराण, पुराणको पनि सबैभन्दा उच्च स्थानमा केही छ भने त्यो हो श्रीमद भागवत छ भनेर यहाँ वर्णन गर्नुहुन्छ। अब हामी लगभग कथाको विश्राममा आएका छौँ, सबैजनाले हात जोड्नुहोला। अब म अघि अघि भन्छु, हजुरहरू पछि पछि यी श्लोकलाई वाचन गर्दै कथालाई विश्राम गर्छौँ है त। भवे भवे यथा भक्ति
यथा भक्ति
पादयोस्तव
पादयोस्तव
जायते तथा कुरुस्व देवेश नाथस्त्वं नो यतः प्रभो।
जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो।
नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तं नमामि हरिं परम।
नाम संकीर्तनं यस्य सर्वपाप प्रणाशनं प्रणाम दुःख समनस्तं नमामि हरिं।
भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको, आजको आनन्दको, मनकामेश्वर बाबाको, महाशिवरात्रि पर्वको, भक्त भगवानको, पाथिबारा माताको, गङ्गा मैयाको, गौ माताको, वैदिक सनातन धर्मको, सन्त समाजको, अस्मद् गुरुको, भक्त र भगवानको, देवादिदेव महादेवको, श्री लक्ष्मी नारायण भगवानको, शालग्राम भगवानको, तुलसी मैयाको, यमुना महारानीको, राधा रानी सरकारको, आजको आनन्दको, श्रीमद् भागवत महापुराणको, सम्पूर्ण गुरुजनहरूको, यज्ञ पुरुष भगवानको।
जय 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 हो जय हो जय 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 हो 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 जय हो।
दुई हात माथि गर्नु सबैले। अब भन्नु हर हर महादेव। अब यी वाणीहरू सबै भगवान श्री चरणमै अर्पित गर्दछौँ। जे छ जस्तो छ सद्गुरुको कृपाले प्राप्त भएको यो गङ्गा रूपी जललाई हजुरहरूसम्म एक एक थोपा पनि पुग्यो भन्ने मैले आशा राखेको छु। सद्गुरुको कृपाले जे जति प्राप्त भएको थियो त्यो हजुरहरूलाई बाँड्ने अवसर मिलेको थियो मनकामेश्वर मन्दिरमा, र हजुरहरूसँग एक एक थोपा गङ्गाजल पक्कै पुग्यो होला, ज्ञानरूपी गङ्गाजल है। यो ज्ञानरूपी गङ्गाजलले हजुरको जीवनमा परिवर्तन ल्याओस् र जिब्रोबाट भगवान नाम सदा सर्वदा आओस्।
भगवानको कृपा सदा हजुरहरूलाई रहोस् भन्दै श्री कृष्णार्पणमस्तु। हरि जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता जाउँला वैकुण्ठ। ए जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता जाउँला वैकुण्ठ। ए जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, कर्ता वक्ता सुन्ने श्रोता जाउँला वैकुण्ठ, रे कर्ता वक्ता सुन्ने श्रोता जाउँला वैकुण्ठ, हरि हरि कर्ता वक्ता सुन्ने श्रोता जाउँला वैकुण्ठ।
हरि जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ। अब यति सुनेपछि त भगवान्ले पक्कै लानुहुन्छ होला नि है। हजुरहरूको टिकट फिक्स भइसक्यो? हजुर, हजुरहरूको बुकिङ भयो भने मेरो नि गर्दै गर्नु है त। राधे राधे भन्नु। जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। ए जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। ए जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, ए नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, हरि हरि नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
श्री हरि भगवानको।
जय हो।
ल बसौँ, सबैजना बसौँ। हाम्रो आयोजक परिवारले धेरै अलिकति लामो कार्यक्रम बाँकी नै छ।
अब औपचारिक कार्यक्रममा हामी प्रवेश गर्छौँ। भगवानका श्रीचरणवृन्दमा कोटि वन्दन गर्दै, केही पनि गल्ती भएमा भगवानकै श्रीचरणमा माफी माग्दै र यही सुन्दर कथालाई आयोजन गर्ने आयोजक परिवारहरूप्रति कृतज्ञ हुँदै यहाँ पहिलो दिनदेखि नित्य कर्ममा लाग्नुहुने गुरुजनहरूप्रति आभार व्यक्त गर्दै हाम्रो आयोजक परिवारहरूलाई हृदय ओछ्याएर एकदम नमन गर्दै, विशेष गरी हाम्रो अरुणजी उहाँलाई धेरै हृदयबाट आभार व्यक्त गर्दै यो सुन्दर कथालाई भगवानका श्रीचरणमा अर्पित गर्दै यो ध्वनि यन्त्र म उहाँलाई नै अर्पित गर्न चाहन्छु। एकपटक ताली बजाएर सम्मान पनि गरौँ। जय होस्।